दर्शक महानुभावहरू, म्याग्दीका रेशम परियारको इन्द्रेणीमा आउने सपना यति बेला भने पुरा भएको छ। फाइनल्ली यति बेला रेशम परियार इन्द्रेणीमा आइसक्नु भएको छ।
अब सबै हिँड्नुपर्छ कणेलसँग भित्र भित्र दोहोरिने गाइन्छ, कस्तो खुबी रहेछ भन्ने हामीले हेर्न पाइन्छ।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला काठमाडौँमा छु र म्याग्दीको एकदम मिठो गीत गाउने भाइ यति बेला काठमाडौँ आउनुभएको छ। आज हामी इन्द्रेणी कार्यक्रमसम्म आइपुगेका छौँ। म आज एकदमै खुसी छु। आज म्याग्दीको प्रतिभा मात्रै आउनु भएको छैन, मैले उजागर गरेको म्याग्दीको प्रतिभा रेशम परियार मात्रै हुनुहुन्न। आज मैले नै उजागर गरेको जुम्लाको प्यारो बहिनी रूपा बुढा पनि हुनुहुन्छ। यतापट्टि लक्ष्मी नेपाली बहिनी जो बाजुराबाट हामीले उहाँको प्रतिभालाई उजागर गरेका थियौँ। अन्जु बहिनी पनि आउँदै हुनुहुन्छ, मन्दिरा बहिनीलाई पनि एकदमै सम्झिन चाहन्छु र सुरक्षा बाठा मगर जो अहिले पढ्दै पनि हुनुहुन्छ, पढ्दै हुनुहुन्छ दाङमा बसेर। आज हामी इन्द्रेणीसम्म आइपुगेका छौँ। एकदमै पवित्र ठाउँ हो इन्द्रेणी। दाइले सधैँभरि सपोर्ट गर्नुहुन्छ। यतापट्टि सबै दिन दुखीका भगवान् आदरणीय दाइ कृष्ण कडेल दाइ हुनुहुन्छ। दाइलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद छ भाइ पारस र सबै टिमलाई।
आज एकदमै सपोर्ट गर्नको लागि तपाईँ भित्रबाट बाहिरसम्म आइपुग्नु भयो दाइ। सधैँभरि नयाँ प्रतिभालाई यसरी नै सपोर्ट गर्नुहुन्छ दाइ। तपाईँलाई कुन शब्दले धन्यवाद दिउँ मैले आज?
तपाईँहरूलाई पनि धन्यवाद छ सबैजना यहाँसम्म आउनुहुन्छ। यही हो इन्द्रेणी भनेको अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, सेवा सन्देश र मनोरञ्जन। हाम्रो संस्कृति नै सभ्यताको जननी हो भनेपछि इन्द्रेणीको अभियानै सांस्कृतिक पहिचान हो। त्यस कारण गाउँ गाउँ पुगेर नयाँ नयाँ प्रतिभा लिएर जुन आउनुहुन्छ तपाईँहरूलाई धेरै धन्यवाद। यति धेरै हुनुहुन्छ साथीहरू, तपाईँहरू सबैलाई धन्यवाद। अब तपाईँहरू कता कता कुदिरहनुहुन्छ, आज आउनु एकछिन बसेर रमाइलो
अब आज रेशम परियार भाइ आउनु भएको छ म्याग्दीबाट, एकदम मिठो गीत गाउनुहुन्छ। बहिनीहरूलाई त तपाईँले राम्रोसँग चिन्नुहुन्छ, किनभने तपाईँहरूले नै सहयोग गरेर बहिनी आज यो ठाउँसम्म आइपुग्नु भएको छ। हामी त एउटा पुलको काम गरिदिने मात्रै हो होइन, गाउँबाट खोजेर इन्द्रेणीसम्म ल्याउँछौँ र तपाईँहरूले यति माया गरेर साथ सपोर्ट गर्नुहुन्छ। बहिनीहरूलाई त मजाले चिन्नुहुन्छ। भाइको बात हजुर।
रूपा बुढा लक्ष्मी बहिनी को भाइलाई अहिले ल्याउनु भयो। एकदम अस्ति मैले देखाएको थिएँ भाइको तपाईँको च्यानल।
सुरुमा अब इन्द्रेणीमा आज दोहोरी एकदम धमाका दोहोरी चल्नेछ पक्कै पनि, तर सुरुमा भाइको आवाज तपाईँले सुन्नु भएको छैन होला सायद होइन। एकदम मिठो गीत गाउँ, कस्तो गीत गाउनुहुन्छ भनेर सोध्नु भएको थियो। एकदम मिठो गीत गाउनुहुन्छ भनिसके पछाडि तपाईँले एकदम मिठो गीत गाउनुहुन्छ भनेर मैले भनिसकेपछि तपाईँले भाइ लिएर आउनुहोस् न, तपाईँले ल्याएको प्रतिभा सधैँ राम्रो हुन्छ, यो पालि पनि पक्कै राम्रो होला नि त, मैले सपोर्ट गर्छु भन्नुभयो।
ल अब भित्र गएपछि थाहा हुन्छ।
एउटा गीत सुन्ने दाइ, भाइको आवाजमा एउटा गीत सुनौ, एउटा गीत सुनाउनु।
अब पुरै त भित्रै सुन ल होइन, एउटा गीत धेरै सञ्चारकर्मी साथीहरू आउनु भएको छ, उहाँहरूको लागि
हे मेरो भाग्य लेख्दा लेख्दै सकिएछ मसी, दैवले नि मेरो दुःख हेर्या छन् कहाँ बसे, भिर परेरै हो। मैले हिँड्ने बाटोहरू भिर परेरै हो, यसै किन रुन्थे र म भिर परेरै हो।
हजुर, अब हामी कस्तो लाग्यो?
धन्यवाद। मिठो स्वर छ भाइ, धेरै धन्यवाद छ। मलाई पारसले धेरै पटक भन्नुभएको थियो, म्याग्दी कहाँ हो?
मेरो म्याग्दी बेनी नगरपालिका 5 बुढा चौक।
ए ल ठिक छ। हामी म्याग्दीका अरे दुःखमा सुखमा जहाँसम्म पुगेका छौँ होइन। म्याग्दी भनेको धेरै ठुल्ठुला कलाकारको ठाउँ हो।
म यहाँ भित्र भन्नुला, अहिलेको यो यङ जेनेरेसनले नजाने यार। तपाईँलाई म्याग्दीका सबै कलाकार थाहा छ, पुराना कलाकार?
खड्को आदरणीय खड्क गर्नु दाई, त्यसै गरी गगन दाई, पुराना पुराना नयाँ हाम्रो ध्रुव जोशी दाईहरू हुनुहुन्छ। अब अहिलेको नयाँ रवि कार्कीजीहरू हुनुहुन्छ।
खड्कजीहरू त हाम्रो पुस्ता भयो होइन, हाम्रो अग्रज पुस्ता छन्। काजु शेरचनहरू, वीरबहादुर कार्की सरहरू, धनुकुमारी थापा धेरै धेरै छन् म्याग्दीमा। म अहिले भित्र भन्नुलाई चिनाउँला। ल अब सबै साथीहरू तपाईँहरू मजाले।
जस्तो भाइ तिमीले इन्द्रेणी हेर्थ्यौ योभन्दा अगाडि?
इन्द्रेणी दाई हेर्छु दाई।
हेर्थ्यौ। जस्तो आज योभन्दा अगाडि टिभीमा हेरिरहेको र आज सँगै आएर चाहिँ इन्द्रेणीमा कृष्ण कँडेल दाईसँगै दोहोरी गाउन खाँदा कस्तो लाग्छ मलाई?
आज आदरणीय दाईहरूप्रति दाईहरूसँग भेट्न पाउँदा र यो इन्द्रेणी जस्तो यत्रो ठुलो प्लेटफर्ममा आउन पाउँदा आफैले आफैलाई सौभाग्य ठानेको छु। किन भन्दाखेरि यो सबै श्रेय आदरणीय दाई पारस भट्टराई दाईलाई जान्छ। किन भन्दाखेरि उहाँ काठमाडौँबाट मेरो गाउँमा विकट ठाउँमा नगइदिएको भए आज यो इन्द्रेणीसम्म होइन म आउन पाउँथिनँ होला। त्यसैले आज एकदमै खुसी लागिरहेछ।
पक्कै पनि अब हाम्रो इन्द्रेणीतर्फको यात्रा अगाडि बढ्दैछ। यतापट्टि बहिनीहरू हुनुहुन्छ, कस्तो लागिरहेछ? तपाईँहरू त अब काठमाडौँमै बसेर सङ्गीतको यात्रालाई अगाडि बढाइराख्नु भएको छ होइन, सङ्गीत कर्ममा हुनुहुन्छ, थुप्रै गीतहरू सुनिरहेको छु, लक्ष्मीको
कुनमा होइन तपाईँले कुनमा
दैनिक खबर के हो?
पक्कै पनि गीतहरू आउँदैछ। आज रेशम दाई, तपाईँहरूको दाई नै हुनुहुन्छ होला सायद, रेशम दाई आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
चिन्दैन क्या भाइरल हुने यो मिडिया हो।
सफलताको शुभकामना, धेरै राम्रो छ, अझै प्रगति गर्दै जानु भन्न चाहन्छु।
अनि लक्ष्मीलाई कस्तो लाग्यो रेशम दाईको आवाज?
मैले त उहाँसँग एउटा सौकार पनि गरेको छु होइन, मुना मदन एकदमै राम्रो भएको छ, एकदमै खुसी लाग्यो, एकदमै राम्रो भएको।
ए ल ठिक छ। यो भाइ अझै झिल्किरहेको होइन,
हजुर, हो त नि। अनि विजय भाइ, हजुर कस्तो लाग्यो त आज कृष्ण दाईले हेर्नु त तपाईँलाई अँगालो हालिराख्नु भएको छ, यति माया सपोर्ट गर्नु भएको छ, रेशम दाई आउनु भएको छ।
तपाईँ त कमेडीमा पनि खेल्नुहोस् है बाबु।
दाइसँग भेट्ने धेरै मन थियो, धेरै खुसी लाग्यो।
त्यो दाइले एउटा ऱ्याप हाल्नु दियो, ऱ्याप गाइदेऊ।
ऱ्याप।
मैले ठ्याक्कै थाहा पाएको
दुई चार ऱ्याप त मलाई पनि गाउन मन छ साथी, आकाशभन्दा माथि पुग्छु के देखिन्न साथी, हलुवा जुवा त्यस्तै हो, तास खेलेर जित्छ कति मिठो ऱ्याप हान्यो यो विजय।
अब
दाइ कस्तो लाग्यो ऱ्याप?
चारैजना आएपछि दैलेमा छ चित्र, अब सबै हिँड्नुपर्छ कणेलसँग भित्र भित्र दोहोरिनी गाइन्छ, कस्तो खुबी रहेछ भन्ने हामीले हेर्न पाइन्छ।
दाइ क्यामेरा फेरि।
आज एकदमै विशेष दोहोरी हुँदैछ म्याग्दीका रेशम परियार भाइ र इन्द्रेणीकै सदस्य बिचमा मिठो दोहोरी हामी पक्कै पनि भित्रबाट प्रस्तुत गर्नेछौँ है त।